यस वर्ष 2083 सालमा तुलसीको दल कहिले र कसरी राख्ने, के के गर्नुपर्दछ, के के कामहरूलाई भुलेर झुकेर पनि गर्नु हुँदैन र कुन दिशामा तुलसी रोप्नु पर्दछ, कुन दिशामा झुकेर पनि रोप्नु हुँदैन, सम्पूर्ण कुराहरू, सामग्री के के आवश्यक पर्दछ, पूजा कसरी गर्नुपर्दछ, तुलसीको सम्पूर्ण विधिहरूलाई समेटेर हामीले यस श्रृङ्खला तयार पारेका छौँ। हजुरले भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यदि हजुर आजसम्म पनि हामीसँग जोडिनु भएको छैन भने हाम्रो च्यानल धार्मिक टिभी नेपाल परिवारमा जोडिन सक्नुहुनेछ भन्दै सुरु गरौँ यस दिनको तिथिमितिबाट। विक्रम सम्वत 2083 साल असार महिनाको 11 गते बिहिबारको दिन, अङ्ग्रेजी मिति अनुसार सन् 2026 जुन महिनाको 25 तारिकको दिनमा हामीलाई ज्येष्ठ शुक्ल एकादशी अर्थात् निर्जला एकादशीको तिथि प्राप्त भएको छ। निर्जला एकादशीको दिन सूर्योदय बिहान 5 बजेर 9 मिनटमा हुनेछन् र सूर्यास्त साँझ 7 बजेर 3 मिनटमा हुँदैछन्। बिहान स्नान गरेर सूर्योदयपछि तुलसीको दल राख्न सकिन्छ। विशेष गरी शुभ समय सोही समयलाई मान्न सकिन्छ। र तुलसी कहाँ रोप्ने भन्दाखेरि वास्तुशास्त्र अनुसार तुलसीको स्थान अत्यन्त महत्त्वपूर्ण मानिन्छ। सबैभन्दा उत्तम दिशा रहेको छ उत्तर दिशा र पूर्व ईशान कोणलाई हामीले विशेष दिशा मान्नुपर्दछ र यी दिशामा तुलसी रोप्दाखेरि सकारात्मक ऊर्जा बढ्नेछ, घरमा लक्ष्मी माताको वास हुनेछ, पारिवारिक शान्ति बढ्नेछ, त्यसैगरी आध्यात्मिक वातावरण पनि निर्माण हुनेछ। अब कुरा गरौँ कुन दिशामा चाहिँ हामीले भुलेर झुकेर पनि तुलसीलाई रोप्नु हुँदैन त भन्दा यदि घरको पश्चिम र दक्षिण दिशापट्टि तुलसीलाई रोपियो भने यसले वास्तु दोष निम्त्याउन सक्छ। तसर्थ ख्याल गर्नुहोला यी कुरालाई। र हामीले तुलसी रोप्नु अगाडि के के कर्महरूलाई गर्नुपर्छ त भन्दा सबैभन्दा पहिले स्थान शुद्ध बनाउने, सरसफाइ गर्ने, गोबरले लिप्न सकिन्छ, गङ्गाजल पनि छर्कन सकियो, त्यसै गरी रङ्गोली बनाउन सकिन्छ। यी कर्महरू गरिसकेपछि तुलसीको मठ तयार गर्ने। अब मठ बनिराखेकै मठ छ भने मठमै रोप्न मिल्यो, यदि छैन भने गमलामा पनि रोप्न सकिन्छ। तुलसी रोप्नका लागि आवश्यक पर्ने सामग्रीहरूको बारेमा पनि चर्चा गरौँ। सर्वप्रथम त तुलसीको दल चाहियो, सफा माटो, गमला वा तुलसीको मठ चाहियो। त्यसपछि गएर गङ्गाजल, अक्षता, रातो कपडा, कलश, धूप दीप, चन्दन फुल, नैवेद्य, मौली भयो, घिउको बत्ती भयो, शङ्ख, भगवान विष्णुको तस्बिर, यी सामग्रीहरू महत्त्वपूर्ण रहेका छन्। अब सुरु गरौँ तुलसीको दल राख्ने सम्पूर्ण विधिलाई। कसरी दल राख्नु पर्दछ त भन्दा सर्वप्रथम बिहान ब्रह्म मुहुर्तमा उठ्ने, अर्थात् ब्रह्म मुहुर्त भन्नाले श्री सूर्य उदाउनुभन्दा अगाडिको 2 घन्टा बिचको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। ती समयमा उठ्ने, उठिसकेपछि स्नान गर्ने, सफा वस्त्र लगाउने, शुद्ध वस्त्र लगाउने, त्यसपछि पूजा स्थलको सरसफाइ गर्ने, तुलसीको दल राख्ने स्थानमा गङ्गाजल छर्कने, त्यसपछि भगवान गणेशको स्मरण गर्ने, कलशको स्थापना गर्ने, भगवान विष्णु तथा लक्ष्मी मातालाई आह्वान गर्ने र अब तुलसीको दललाई स्थापना गर्ने। स्थापना गरिसकेपछि चन्दन चढाउने, अक्षताले पूजा गर्ने, ओम तुलसी दामोदराय नमः भनेर, ओम तुलसी देव्यै नमः भनेर यो मन्त्रद्वारा पूजा गर्न सकिन्छ। फुल चढाउने, धुपबत्ती गर्ने, नैवेद्य चढाउने, भेटीहरू चढाउने कर्महरू गरिसकेपछि घरमा विभिन्न परिकारहरू, नैवेद्य परिकारहरू बनाइएको छ भने सो नैवेद्यहरूलाई पनि चढाउन सकिन्छ र तुलसी माताको प्रार्थना पनि गर्ने। त्यसपछि फुल हातमा लिएर हे तुलसी माता, हामीलाई सुख शान्ति समृद्धि तथा भगवान विष्णुको कृपा प्रदान गर्नुहोस्, हाम्रो घरमा परिवारमा सधैँ मङ्गलमय वातावरण कायम रहोस् भनेर हामीले प्रार्थना गर्ने र साँझको समयमा तुलसीको मठमा घिउको दियो बालेर कम्तीमा पनि 7 पटक परिक्रमा गर्ने, यसले अत्यन्त शुभ प्रदान गर्दछ। आरती गर्ने, पुष्पाञ्जली गर्ने, यी कर्महरू विशेष कर्म रहेका छन्। र तुलसी रोपिसकेपछि के गर्ने त हामीले दैनिक रूपमा जल चढाउने, बिहान बेलुका दियो बाल्ने सकिन्छ भने तुलसीलाई नमस्कार गर्ने, बाहिर निस्कँदाखेरि परिक्रमा गर्न सकियो बिहान उठ्ने बित्तिकै। त्यसपछि गएर भगवान विष्णुको मन्त्र जप गर्ने अथवा ओम तुलसी दामोदराय नमः भनेर मन्त्रको जप गर्ने। र तुलसी पूजा गर्दाखेरि जप गर्नुपर्ने मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय जप्न सकियो, ओम तुलसी माता दामोदराय नमः भनेर सम्झन पनि सकियो, ओम श्री वृन्दावन्दे नमः भनेर पनि हामीले जप गर्न सकियो। कम्तीमा पनि 108 पटक जप गर्नु अत्यन्त शुभ मानिन्छ। त्यसैले गर्दा यी कर्महरूलाई हामीले गर्नै पर्ने हुन्छ। र तुलसी सम्बन्धी विशेष धर्मशास्त्रमा नियम पनि रहेको छ। यदि महिनावारी सम्बन्धी हजुरलाई केही प्रब्लम आइरहेको छ भने महिनावारी सुरु भएको पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन तुलसीको मठमा पानी हाल्ने, पात टिप्ने, पूजा गर्ने वा छोप्ने कार्य हामीले गर्नु हुँदैन। चौथो दिनको दिनमा नुहाई धुवाई गरेर शुद्ध कपडा लगाएर मात्र तुलसीको हामीले पूजा आराधना गर्नुपर्दछ। तुलसीका पात कहिले नटिप्ने भन्दा राति नटिप्ने, सूर्यास्तपछि नटिप्ने, द्वादशीमा, एकादशीमा, सङ्क्रान्तिमा हामीले नटिप्ने र औँसीको दिन पनि तुलसी नटिप्नु राम्रो मानिन्छ। तुलसीको दल राख्ने दिन के खान मिल्छ त भन्दा यदि पूर्ण उपवास सम्भव छैन भने निर्जला एकादशी पनि रहेको हुनाले निर्जल बस्न सकिन्छ भने त सबैभन्दा राम्रो हो। तर पनि यदि स्वास्थ्यमा समस्या छ, विभिन्न औषधिहरू खाइरहनु भएको छ, यदि ग्यास्ट्रिकहरू, प्रेसरहरू, सुगरहरूले सताइरहेको छ भने हजुरले यी कुराहरूलाई खाएर पनि व्रत गर्न सक्नुहुन्छ। जस्तै फलफुल, दुध, दही, सक्खर, किसमिस, बदाम, काजु, नरिवल, पञ्चामृत हामीले खान सकिन्छ। र के चाहिँ खान मिल्दैन भन्दाखेरि सकेसम्म यी कुरालाई चाहिँ नखाँदै राम्रो हुन्छ। चामल, दाल, माछा मासु, मदिरा, प्याज, लसुन, अन्डा, तामसिक भोजन, त्यसै गरी मदिराहरू आदि हामीले सेवन गर्नु हुँदैन। र के गर्न हुँदैन त भन्दा झुट नबोल्ने, झुटो बोल्दै नबोल्ने। यो दिनमा झुट बोल्यो भने हाम्रो लागि तुलसी रोपेको, तुलसीको दल राखेको कुनै पनि अर्थ हुँदैन। कुनै पनि कुरा हामीले झुट बोल्दै नबोल्ने, कसैलाई गाली नगर्ने, रिस नगर्ने, कसैको उन्नति देखेर डाहा नगर्ने, ईर्ष्या नगर्ने, झैझगडा नगर्ने, क्रोध पनि नगर्ने, परिनिन्दा पनि नगर्ने, कसैलाई गिराएर पनि नबोल्ने, यी कर्महरू हामीले गर्नै हुँदैन। हिंसा नगर्ने, मादक पदार्थको सेवन नगर्ने, यी कर्महरू नगर्ने कुरा भए। र तुलसीको मठ हामीले किन बनाइन्छ त भन्दाखेरि थोरै धार्मिक महत्त्व पनि हामीले चर्चा गरौँ। मठमा दियो बाल्दा, तुलसीको पूजा गर्दा, परिक्रमा गर्दा मात्र पनि हाम्रो घरमा रहेको विभिन्न वास्तु दोषहरू, अब काठमाडौँको ठाउँमा पनि विशेष गरी जग्गा मिलेको हुँदैन, त्यसै गरी हामीले विभिन्न साइडमा हामीले वास्तुलाई ख्याल नगरिकन घर बनाइरहेका हुन्छौँ। तसर्थ वास्तुको दोषले हामीलाई विभिन्न नकारात्मक असर गरिरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि वास्तु दोष निवारणको लागि पनि घरमा तुलसीलाई रोप्नु अत्यन्त फलदायी मानिन्छ। त्यसैले गर्दा तुलसी रोप्नै पर्ने हुन्छ। र तुलसी दल राख्ने दिनको विशेष उपायलाई हामीले थोरै चर्चा गरौँ। नम्बर 1मा घिउको दियो बाल्ने, 108वटा तुलसी दल अर्पण गर्ने भगवान विष्णुलाई। नम्बर 3मा गाईलाई हरियो घाँस खुवाउने। नम्बर 4मा गरिब तथा असहायलाई अन्नदान गर्ने। नम्बर 5मा गर्मीमा यात्रुहरूलाई पानी खुवाउने। नम्बर 6मा विष्णु सहस्रनाम सम्भव भए पूजा गर्ने, पाठ गर्ने। र नम्बर 7मा तुलसीलाई परिक्रमा गर्ने, 11 पटक 21 पटक हामीले परिक्रमा गर्न सक्दछौँ। र तुलसी रोप्दाखेरि हामीले के कुरामा चाहिँ ध्यान दिनुपर्दछ त, यी गल्तीहरू चाहिँ भुलेर झुकेर पनि गर्नु हुँदैन। तुलसी रोप्दाखेरि भुलेर झुकेर पनि गर्नु नहुने कामहरू यो रहेका छन्। तुलसीको वरिपरि सधैँ सरसफाइ राख्ने, जुत्ता चप्पलहरू नजिकमा नलाने, त्यसै गरी फोहोर फाल्ने ठाउँ पनि नबनाउने, जुत्ता चप्पल नलगाई पूजा गर्ने, घाम लाग्ने स्थान रोज्ने, विशेष गरी सम्भव भएन भने त आफ्नो यथास्थानमा मिलाउन मिल्यो। सकेसम्म सम्भव हुन्छ भने घाम लाग्ने स्थानमा रोप्नु राम्रो हुन्छ। नियमित पानी दिने, थोरथोरै गरी सम्मानपूर्वक व्यवहार गर्ने तुलसीलाई। र जहाँ विष्णुको वास हुन्छ तुलसीको वास त्यहीँ पनि हुन्छ, जहाँ तुलसीको वास हुन्छ विष्णु भगवानको वास त्यहीँ हुन्छ। त्यसै भएकाले हाम्रो घरमा रहेको दरिद्रता हट्छ, रोग व्याधि कम हुन्छ, मनोकामना पुरा हुन्छ, पारिवारिक सुख समृद्धि पनि प्राप्त हुन्छ। र यस वर्ष 2083 सालको असार महिनाको 11 गते बिहिबार परेको निर्जला एकादशी तथा तुलसीको दल राख्ने दिन भगवान विष्णु, माता लक्ष्मी र तुलसी माताको तृप्ता गर्ने अत्यन्त दुर्लभ अवसर रहेको छ। यस दिन श्रद्धा, भक्ति र नियमपूर्वक तुलसी रोपण, तुलसीको दल स्थापना, पूजा, दीपदान, मन्त्र जप, दान पुण्य तथा विष्णु आराधना गर्नाले घरमा सुख, शान्ति, समृद्धि र आध्यात्मिक उन्नति प्राप्त हुन्छ। तुलसी माताको जय होस्, सम्पूर्ण भक्तजनहरूको जय होस्। र यदि हजुरले यस दिनमा परेको निर्जला एकादशीको व्रत कसरी लिने भन्ने जिज्ञासा राख्नुहुन्छ भने हामीले जानकारी गराइसकेका छौँ, हजुरले भिडियो हेर्न सक्नुहुनेछ भन्दै यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। सबैको जय होस्, जगतको कल्याण होस्। राधे राधे। ओम तुलसी देव्यै नमः। ओम दामोदराय नमः।